हामीहरूको ट्रिग्नोमेट्री कन्टिन्यू छ। ट्रिग्नोमेट्रीको कन्टिन्यू गर्दै गर्दा हामीहरू एउटा टपिक पिक गर्छौँ, जस्तै ट्रिग्नोमेट्रीकै टपिक हो यो। कन्डिसनल के भन्छ त, conditional trigonometric identities, conditional trigonometric identities. हामीलाई एउटा कन्डिसन दिएको हुन्छ हैन, त्यो कन्डिसनमा चाहिँ त्यो कन्डिसन स्याटिस्फाई हुने गरेर, जस्तै हाम्रो कन्डिसन के छ भन्दाखेरि हामीहरूको यो सेक्सनमा चाहिँ हामीहरूलाई कन्डिसन के दिएको छ भन्दा त sum of three angles in a triangle is के त, के भन्छ त, triangle is 180 degree or pi radian भन्छ हैन। हामी यसको चाहिँ के गर्छौँ भन्दाखेरि फर्मुलाहरू युज हुने त हाम्रो पुरानो नै हो। जस्ट अब हामीहरूको यो कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा ट्रायङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ भनेर हामीहरूलाई के दिएको छ त, एउटा कन्डिसन दिएको छ। जस्तै यसको लागि हामी एउटा के गर्छौँ त, एउटा इक्जाम्पल गर्छौँ। एउटा इक्जाम्पल गरेपछि चाहिँ अलिकति हामीहरूलाई के हुन्छ त, अलिकति यो भनेको के हो, यो टपिकले चाहिँ भन्न खोजेको के हो भनेर हामी अलिकति बुझ्छौँ। जस्तै एक नम्बरमा चाहिँ के भन्छ भन्दाखेरि म क्वेसन नै लेख्छु, if A plus B plus C is equals to pi radian, then so that के सो गर भन्छ त, के देखा भन्छ त, cot A dot cot B plus cot B dot cot C plus cot A dot cot C is equals to 1। अब हामीहरूलाई चाहिँ A plus B plus C is equals to pi radian भन्ने कन्डिसन दिएको छ। यसमा आधारित भएर चाहिँ हामीले के गर्नु पर्यो त, यो के गर्नु पर्यो त, यो is equals to यो हुन्छ 1 हुन्छ भनेर प्रुभ गर्नु पर्यो। जस्तै अब हामीहरूको यहाँ गिभन भन्ने कुरा चाहिँ के रहेछ त, A plus B plus C is equals to pi radian. A plus B plus C भनेको चाहिँ एङ्गल हुन् हाम्रा तिनवटा एङ्गल, ट्रायङ्गलको तिनवटा एङ्गल। अनि यसमा जस्तै मलाई ए प्लस बी चाहियो भने के हुने भयो त, A plus B is equals to के हुने भयो त, पाई रेडियन माइनस सी हुने भयो। कतै मलाई के चाहिएला त, ए प्लस सी चाहिएला, त्यो भनेको के हुने भयो त, पाई रेडियन माइनस बी हुने भयो। अरू कुनै चाहिएला, जुन चाहियो त्यो राख्छौँ, अरूलाई is equals टुभन्दा उता लगेर नेगेटिभ पाई रेडियनसँग माइनस गरेर राख्छौँ। जस्तै अहिले मैले के लिएँ भन्दा A plus B is equals to pi radian is equal pi radian minus C. अनि त्यस्तै अर्को मलाई ए प्लस सी पनि चाहिन सक्छ होइन, म लिइराख्छु, चाहिएन भने जस्तै ए र सी छ यहाँ, ए र सी पनि चाहिन सक्छ, पाई रेडियन माइनस सी। त्यस्तै बिसी पनि चाहिन सक्छ, बी प्लस सी पनि चाहिन सक्छ, बी प्लस चाहियो सी चाहियो भने के गर्ने त, माइनस ए होइन। त्यस्तै अब यो क्वेसनलाई सल्भ गर्नतिर जाउँ हामी। Now cot A plus B, cot A plus B is equals to cot pi radian minus C हैन। Cot A dot cot B upon cot A plus cot B, यहाँ चाहिँ माइनस 1 हो है, is equals to minus cot C। जस्तै हामीहरूको के थियो भन्दाखेरि साइन साइन चाहिँ कट चाहिँ अब के हुने भयो त हामीहरूको CAST caste अनुसार कट भनेको चाहिँ पाई रेडियन माइनस कुनै पनि एङ्गल भनेको 180 डिग्री माइनस कुनै पनि एङ्गल भयो भने कहाँ पर्छ त, कहाँ पर्यो त त्यो सेकेन्ड क्वाड्रेन्टमा पर्यो। सेकेन्ड क्वाड्रेन्टमा परेको कारणले गर्दा सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक बाहेक अरू सबै के हुन्छ, नेगेटिभ हुन्छ। त्यही भएर के भयो त सिधै नेगेटिभ लेखेँ। अनि 180 डिग्री छ, त्यही कारणले गर्दा चाहिँ के भयो त रेसियो चेन्ज भएन, कटको कट नै छ। यो कुरा भयो। अब के गर्ने भन्दा त cot A dot cot B minus 1 is equals to minus cot C cot A plus cot B। मैले यसलाई उतापट्टि लगिदिएँ। अनि त्यस्तै गरी cot A dot cot B minus 1 is equals to के त minus cot A dot cot C minus cot B dot cot C। अब के गरेँ मैले यसलाई सबैलाई चाहिँ यतापट्टि ल्याएँ, यो वानलाई उतापट्टि लगेर पोजिटिभ बनाइदिन्छु। Cot A dot cot B plus cot A dot cot C plus cot B dot cot C is equals to 1। के भयो, प्रुभ भयो हामीहरूको। This is equals to this के त प्रुभड, हैन। त्यसै गरी हामीहरूको यसैमा यही कन्डिसनमा चाहिँ यो मेरो एउटा क्वेसन, यही कन्डिसन माथिको A plus B plus C is equals to त्यो दिन अर्को क्वेसन पनि छ यसैमा। अर्को क्वेसनले के भन्छ त, अर्को क्वेसन छ tan 2A plus tan 2B plus tan 2C is equals to tan 2A dot tan 2B dot tan 2C। यसको लागि हियर के त A plus B plus C is equals to के त पाई रेडियन, हामीले यो दिएको छ। फेरि निकालेँ मैले A plus B is equals to pi radian minus C। अब के गरेँ मैले 2ले मल्टिप्लाई गरिदिएँ 2a, किनकि मलाई एङ्गल 2 2 को टर्ममा छ सबै, त्यही भएर चाहिँ मैले यहाँ 2ले मल्टिप्लाई गर्न खोजेको। 2b 2 pi radian minus C, हैन। दुवैतिर 2ले मल्टिप्लाई गरेको, अरू केही नै गरेको होइन। अब के भन्दाखेरि अब म के लिन्छु भन्दाखेरि दुवैतिर 10ले मल्टिप्लाई गरिदिएँ फेरि tan 2a plus 2b is equals to tan 2 pi radian minus 2c। यसमा अब म टेनको फर्मुला खोलिदिन्छु, tan 2a plus tan 2b upon 1 minus tan 2a dot tan 2b is equals to minus tan 2c। 2 pi radian भन्ने बित्तिकै के भयो त 360 डिग्री, 360 डिग्रीबाट 2c घटाउँदा कुन उसमा पर्यो त, यो कुन क्वाड्रेन्टमा पर्यो त, यो पर्यो फोर्थ क्वाड्रेन्टमा। फोर्थ क्वाड्रेन्टमा कस र सेक बाहेक अरू सबै के हुन्छ त नेगेटिभ हुन्छ। सो नेगेटिभ 360 छ, 90 को मल्टिपल गर्दा चाहिँ 4 आउँछ, 4 के हो इभन, त्यही भएर रेसियो चेन्ज नभएको। अब त के भइहाल्यो, इजी भइहाल्यो। 2a plus tan 2b is equals to minus tan 2c, मैले मल्टिप्लाई गरिदिएको, प्लस माइनस माइनसले मल्टिप्लाई गर्दा के भयो त plus tan 2a dot tan 2b dot tan 2c। Tan 2a plus tan 2b plus tan Two C. मैले योलाई के गरेँ त इजिकल्स टू भन्दा यतापट्टि ल्याएँ, tan two A dot tan two B dot tan two C. यो भयो हामीहरूको के त कन्डिसनल ट्रिग्नोमेट्रिक आइडेन्टिटीहरू। अनि यसपछि चाहिँ अब हामी चाहिँ फर्दर भिडियोहरूमा चाहिँ हामीहरू के गर्दै जानेछौँ त, हामीहरू यसबाट चाहिँ इक्जाममा सोधिएका क्वेसनहरू, जुन चाहिँ सी को पेपरमा पहिले नै सोधिसकेका छन् त्यो क्वेसनहरू र अरू बाँकी क्वेसन पनि प्र्याक्टिस गर्दै जानेछौँ।